नमस्कार साथीहरू, शुभयात्राको यो कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ धनुषा जिल्लाको जनकपुरमा छौँ र जनकपुरमा चाहिँ एउटा सिटी रिक्सा चलाइरहनु भएका एकजना दाईसँग हामी कुराकानी गर्दैछौँ। उहाँको नाम चाहिँ विकास बहादुर सिंह र उहाँले चाहिँ कुरा गर्नुभए अनुसार वैदेशिक रोजगारीमा जाने भनेर सोचेर पासपोर्ट बनाएर पनि उहाँ चाहिँ फेरि होइन नेपालमै केही गर्छु भनेर बस्नु भएको छ। आउँ उहाँको कार्यक्रम, उहाँको बारेमा चाहिँ उहाँले किन त्यस्तो निर्णय गर्नुभयो भन्ने बारेमा कुराकानी गरौँ। विकासजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै स्वागत छ यो कार्यक्रममा तपाईँले बोलाउनु भएकोमा।
हजुर, अनि तपाईँले चाहिँ पासपोर्ट बनाएर पनि विदेश गइनँ भनेर भन्नुभयो, किन?
यो पासपोर्ट बनाएर मैले जान त मलाई एकदमै धेरै इच्छा थियो, तर पछि के भयो कि विदेशमा चाहिँ धेरै मिहिनेत काम हुन्छ, पैसा यति दिन्छ यति कमाउँछु भनेर मान्छेले भन्छ। अब खासै त्यहाँ ठगीमा पनि मान्छे धेरै पर्छ, त्यही भएर मलाई अब नजाने विचार भयो, किनकि मान्छे त्यहाँ गएर जति मिहिनेत गर्छ होइन, त्यति मिहिनेत यहाँ गऱ्यो भने त्योभन्दा राम्रै कमाउँछ।
हुन्छ। अनि तपाईँ जस्तो भारतमा पनि काम गर्नुभएको थियो भनेर भन्नुभएको थियो अघि अफलाइनमा, त्यो चाहिँ कहिले जानुभएको थियो अनि कहिले फर्किनु भयो, के काम गर्नुहुन्थ्यो उता?
म भारत चाहिँ 2016मा गएको र 2017सम्म मैले काम गरेँ त्यहाँ।
हजुर।
त्यहाँ पनि मैले राम्रो कमाएँ, तर त्यहाँ कमाउनको लागि मेरो इच्छा के थियो भने कि त्यहाँ पैसा लाग्दैन, पासपोर्ट पनि लाग्दैन, केही पनि लाग्दैन, मान्छेलाई अब जतिखेर मन लाग्यो त्यतिसम्म कमाउन सक्छ, आउन सक्छ, जान सजिलो हुन्छ। तर विदेशमा गयो भने त्यति सजिलो छैन।
हो। अनि विदेश जाने कोही व्यक्तिहरूसँग कुराकानी पनि गर्नुभयो कि तपाईँले त्योभन्दा अगाडि, अथवा चाहिँ कसरी त्यो निर्णय गर्नुभयो नि जाँदिनँ भनेर एक किसिमले हुन्छ नि तयारी गरिसकेको मान्छे नजाने भनेर कसरी?
किन हेर्नुहोस्, मलाई कमाउन धेरै रहर थियो होइन। अब कमाउनको लागि मैले विदेश जान्छु, बढी पैसा सबैले कमाउँछ, म पनि बढी पैसा कमाउँछु होइन। अब त्यहाँ गएर पनि अब सिप सिकेर मान्छे जान्छ त ठिकै ठिकै कमाउँछ, तर सिप नसिकेर जाँदा चाहिँ त्यहाँ धेरै दुःख गर्छ। अब त्यहाँ दुःख गर्नुभन्दा आफ्नो नेपालमा दुःख गऱ्यो भने राम्रो पैसा कमाउँछ भनेर मैले नगएको।
हुन्छ। अनि सिटी रिक्सा चाहिँ कहिले किन्नुभयो, कतिमा किन्नुभयो?
यो सिटी रिक्सा लिएको मलाई एक वर्ष हुन लागेछ। सिटी रिक्सा लिँदा चाहिँ 2,40,000 रुपियाँ पऱ्यो।
ए, भनेपछि त्यो एकैचोटि तिर्नुभयो कि किस्ताबन्दीमा निकाल्नु भएको हो कि कसरी पैसा जुटाउनु भयो?
पैसा चाहिँ आधी क्यासमा लियो, आधी किस्तामा लियो।
कताबाट, कुन ब्याङ्कबाट लिनुभएको हो कि कसरी?
होइन, आफ्नै गाउँबाट त्यो ऋण लिएर 2 रुपियाँ लिएर अनि लिएर।
ए, भनेपछि अहिले पनि ऋण तिर्दै हुनुहुन्छ कि तिरिसक्नु भयो?
भइसक्यो, कम्प्लिट भइसकेको छ।
ए, ऋण एक वर्षमै ऋणहरू सबै तिरिसक्नु भनेपछि अनि त्यो पासहरू गर्नलाई के पर्यो, कसरी त्यो किने पछाडि के के हुँदो रहेछ पास गर्नको लागि त?
हजुर, सबै क्लियर भइसकेको छ। किने पछाडि सबै चाहिँ त्यो साउजीले दिन्छ, सबै गराएर दिन्छ होइन। अनि त्यसपछि तपाईँले बाटोमा आफ्नो अब 3 महिनामा चाहिँ त्यसो जाँचबाँच सबै कुरा हुन्छ, त्यो फेरि आफू रिन्यू गराउनु पऱ्यो। अनि खासै त्यसमा केही खर्च पनि लाग्दैन छैन।
ए, धेरै खर्च छैन। अनि कमाइ चाहिँ कस्तो हुन्छ अहिले, कति जति महिनामा कमाइ
कमाइ चाहिँ मिनिमम भनेको कमाइ भनेको त मिनिमममा चाहिँ 1500 हो, म्याक्सिमममा 2000, 2500, 3000 यस्तो।
दिनको?
हजुर, दिनको एक दिनको।
ए, कतिजना बस्न मिल्छ एक गाडीमा त्यसो भए?
एउटा गाडीमा तपाईँको 7जना, लास्ट 8जना हो।
8जना।
हजुर।
अनि इलेक्ट्रिक गाडी हो भन्नुभयो, अनि जस्तो त्यो कति जति चार्ज गर्नुपर्छ, एकचोटि चार्ज गर्दा कति दौडिँदो रहेछ, हाम्रो साथीहरू जो हेरिरहनु भएको छ उहाँहरूलाई भनिदिनुहोस् न।
एकचोटि रातिभरि चार्ज गऱ्यो भने त्यसलाई चाहिँ नयाँ ब्याट्री छ भने 60-70 किलोमिटर चलाउन मिल्छ।
ए, अब अहिले एक वर्ष पछाडि हुँदाखेरि चाहिँ तपाईँको अहिलेको ब्याट्री कति पुग्छ अहिले एक वर्ष पछाडि?
ब्याट्रीलाई मेन्टेनेन्स गऱ्यो भने त्यो 1.5 वर्ष पनि चल्छ, 1.5 वर्ष चल्छ, तर ब्याट्री चाहिँ नर्मलै हुन्छ, 30-40 किलोमिटर 20 किलोमिटर यस्तो चल्छ।
ए, अनि चार्ज एकचोटि फुल चार्ज हुन चाहिँ कति लाग्छ?
एकचोटि फुल चार्ज गर्नुको लागि कम्तीमा 8 घन्टा लाग्छ।
8 घन्टा चाहिँ पुरै पुरै राख्नुपर्छ।
हजुर हजुर।
ए, भने पछाडि अनि जस्तो तपाईँको अहिले कस्तो लाग्छ त तपाईँलाई, जस्तो त्यो निर्णय गरेको एक वर्ष अगाडि चाहिँ विदेश नगएर अहिले काम गरिरहेको छु यहीँ भन्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ कि के छ?
यहाँलाई मलाई धेरै सन्तुष्टि भइरहेछ, किनकि जतिखेर आमा बुवा पनि अब साथीसँग आफ्नो आफन्तसँग भेट्न पाइरहेका छु। जतिखेर मन लाग्यो भने आफ्नो हातमा पैसा हुन्छ, कसैको हकमा छैन, आफ्नो मर्जीले काम गरिरहेको छु, राम्रो पनि कमाइरहेछ, हातमा जतिखेर पनि पैसा हुन्छ, सजिलो लाग्छ अरूको माथि जागिर गर्नुभन्दा।
हजुर हजुर। अनि तपाईँलाई जस्तो जस्तो वरिपरिको अरू तपाईँको गाउँको अरू कसैले पनि भेटेर सोध्छन् कि यस्तो गर्नु, यस्तो गर्दैछु के गर्नुपर्छ भनेर सोध्छन्, अथवा चाहिँ सिटी रिक्सा लिनु पऱ्यो भन्छ, के कसो भनेर सोध्ने पनि गरेका छन् कि के छ?
यो भन्ने साथीले सोध्ने साथीले चाहिँ विदेश जानको लागि पनि भन्छ म विदेश गइरहेको छु। हुन त मैले विदेश नजानको लागि कस्तो धेरैलाई सल्लाह दिएको छु, विदेश नजानु, आफ्नै देशमा राम्रो कमाइ छ, विदेशमा जति कमाउनुहुन्छ त्योभन्दा बढी नेपालमै छ। अब 50-60 हजार रुपियाँ विदेशमा कमाउनुहुन्छ, 40-50 हजार रुपियाँ आफ्नो देशमा कमाउनुहुन्छ भनेको अब ठुलो भनेको त आफ्नै देश भयो नि त। विदेशमा अब त्यत्रो पैसा लगानी गरेर तपाईँ जानुभएछ, त्यहाँ गएर मिहिनेत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, अब आफ्नै देशमा चाहिँ सजिलोसँग कमाउन पाइरहेछ भने तपाईँ किन जानुहुन्छ?
त्यो भन्ने गर्नुभएको छ।
हजुर, त्यही भन्नु चाहन्छु।
हुन्छ। अनि अब लगभग हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अनि तपाईँलाई चाहिँ अन्तिममा विदेश जान लागेको व्यक्तिहरू अथवा विदेशबाट फर्किन लागेको व्यक्तिहरूलाई केही भन्न मन लागेको छ?
विदेश जाने व्यक्तिहरूलाई मैले के भन्छु, सिप सिकेर जानुहुन्छ भने ठिकै छ, सिप सिकेर नजानुहोस्, सिप सिकेर नै जानुहोस्। तपाईँलाई विदेश जानुभन्दा राम्रो नेपालमै छ। नेपालमा कमाउनु सक्नुहुन्न भने तपाईँको नेपालभन्दा बढी इन्कम चाहिँ इन्डियामा पनि छ, त्यहाँ केही पनि लाग्दैन। जतिखेर तपाईँले आउनु सक्नुहुन्छ, जान सक्नुहुन्छ। पैसाको अभाव छ भने, पैसाको अभाव छैन भने तपाईँ आफ्नै देशमा केही रोजगार गर्नुहोस्, त्यही राम्रो कमाउनुहोस्। अब विदेशमा एकचोटि त तपाईँ जाएर गएर आउनुभयो होइन, अब अर्कोचोटि तपाईँ नजाँदा नै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
ए हुन्छ, हुन्छ। उहाँ हुनुहुन्थ्यो विकास सिंह, हामीसँग कुराकानी गर्दै जनकपुरबाट। र हामी अहिले जनकपुरमै छौँ, धनुषामै छौँ र वैदेशिक रोजगारीबाट फर्किनुभएका, त्यसै गरी वैदेशिक रोजगारीमा जाने योजना बनाएर पनि नजानुभएका त्यस्ता व्यक्तिहरूसँग उहाँहरूको प्रेरणा के भयो त, किन उहाँहरूले त्यस्तो गर्नुभयो भन्ने बारेमा कुराकानी गर्दैछौँ। र तपाईँहरूको वरिपरि पनि कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ भने चाहिँ हामीलाई तल कमेन्टमा गएर केही भनिदिन सक्नुहुन्छ, हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ। र अहिलेको लागि चाहिँ शुभयात्रा टिम तर्फबाट म सुरज र त्यसै गरी प्रविधिमा सुरेशा हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।